आज चाहिँ हामी शनिबारको दिन परेको भएर यहीँ मार्फेस भन्ने ठाउँमा चाहिँ जान थालेको है, सबै साथीहरू मिलेर ड्राई पिकनिक। सो त्यसको लागि केही खानेकुराहरू पकाएर लिएर जान थालेको। सो मैले चाहिँ अचार बनाउन थाल्दैछु अनि रेडी भएर त्यसपछि चाहिँ जानुपर्छ ल। बाई बाई अहिलेलाई। मैले हिजो ल्याएको काँक्रा सबै बिग्रिएछ, थाहा पनि छैन मलाई। अब फेरि काँक्रा किन्न जानु पर्यो। नयाँ किनेर लिएर आएँ। 8:30 बजी हिँड्ने भने अझै रेडी भएकै छैन। रेडी। गाइजहरू चाहिँ हामी गाडी कुर्दै हामी मोमो किन्नको लागि यहाँ बसिहाल्यौँ। सानो बेलामा के को रहर हुन्छ? मेकअपको। म पनि सानै छु है। नयाँ कपडा लगाएको छु।
मान्छेले केही गरेको चाहिँ देख्नु अहिले बोल्दैन कि अहिले यस्तो आवाज लगाउँछ नि त, यस्तो भएर जान्छ। अनि गाइस हामी यस्तो गरेर यस्तो गरेर बल्ल अनि यस्तो गर्छ कि यिनीहरू। नत्र त माइक हुनु पऱ्यो, यहाँ माइक त साथमा अनि आवाज यत्रो आवाज आफ्नो आवाज नगरेकै आउँछ।
हामी गाडीको खोजीमा हिँड्दा हिँड्दा यहीँबाट थाक्न थालिसके साथीहरू। हामीलाई त रमाइलो लागिरहेछ, हावा पनि चलिरहेछ है नि यसमा।
What?
What? थाहा नभएर अब सोध्न जाँदै। पाउँछ?
समिति बसिया छन् त्यहाँ। यहाँबाट।
हामीले यहाँ आएर गाडी सोधेको, गाडी त यतिखेर हिँड्दैन अरे, 12:30 बजेपछिबाट बल्ल हिँड्छ अरे। फर्किने बेलामा नि 3 बजी आइहाल्छ अरे। अब जाने कि नजाने, हिँडेर पनि जान पोसिबल छैन अरे। ई रिक्सामा 1-2 हजार कति रे। सो अब थाहा भएन।
बनाइरहेको छौँ के।
बल्ल बल्ल है, अब हामीले चाहिँ केही लिड पाएर हिँड्न थाल्यौँ होइन। के के भयो भयो है, मतलब थोरै केही।
लिड केही पाएको छैनौँ हामीले, ग्राफाइट पाएको छौँ।
ऊ सन्जुले खै को अनलाइनमा को दाइसँग बोलेको थियो अरे, त्यो दाइले चाहिँ झुटो झुटो भनिदिनु भयो अरे उसलाई कताबाट कता जाने भनेर।
सन्जुले अब हामीलाई कुन मोडमा बुझाउँछ अझै थाहा छैन।
ट्रस्ट मी रे, तिम्रो भरोसामा यहाँ हामी कहाँ पुग्न थालिसक्यो।
ट्रस्ट त ब्रेक भइसक्यो अब।
हामी कहाँ जान थालेको थियो अब थाहा छैन, कता हिँड्न थालेछ नि थाहा छैन। जाने अब जहाँ पुगिन्छ पुगिन्छ।
फुपूहरू गएको चाहिँ मर्कुटा रहेछ, मर्कुटामा त्यो उहाँ फुपूहरू त्यो उहाँले फोन गरेर भन्नुभएको थियो त, त्यो दाइको
कस्तो राम्रो आँप फलेको थियो।
तिमी सुपारी आफूले जाने पायो नि त्योबाट।
आफ्नै गाडी पनि छ भनेर।
अनि अम्बिकेश्वरी मन्दिर आउनु थाल्यो। यहाँ खेतीपाती चलिरहेछ। फाइनल्ली हामी अटोमा, यति धेरै गाडी नपाएर।
हामी जुन बाटो आयो त्यही बाटो फर्किरहेछौँ यार।
मम्मी
ऊ यही रहेछ डाँडो।
डाँडो यही हो, यही हो।
ए भगवान्, कति मान्छे हो के, तर राम्रो रहेछ डाँडो त।
ए हामी आयौँ,
तर वातावरण पनि कस्तो राम्रो अरे खाने।
Finally we reach guys.
हामी आइपुग्यौँ। मान्छेहरूको भिड, गाडी पनि रहेछ, हामीलाई थाहा थिएन, हामी गाडीमा आइएन।
हिँड्ने भए घोडचौरा हुँदै जानु चाहिँ सहयोग पऱ्यो।
लोकेसन, मान्छेहरूको भिड, पोखरी।
ए आर्टिफिसियल दह भनेको यही रहेछ। दाङमा दहहरू धेरै भएर
दह हो के मान्छे, तिम्रो दाङको चिनो।
यसो गर्नु मोटो भएको नि नपटाइ नपटाइ।
सक्दैछ मलाई सय भने।
पछाडिहरू बसेको अलि त्यो बुढो अर्की।
उही मान्छेहरूको भिड।
आनन्द
अब यहीँ बस्ने कि भनेको,
हाम्रो चाहिँ रल्लिक जाँदाखेरिको जस्तै भएछ।
यहाँको रमाइलो। खानेकुरा अब निकाल्न सुरु भयो हाम्रो। सुरुमा चाय, चाय नास्ता। हेरी मम्मीजी
ल चिनी लागेन भने चाहिँ भन है।
चाय चाय पकौडा अनि ऊ त्यहाँ बुके boy. Oh my god, oh my god, reels बन्यो। हामी श्रापित हो कि के हो थाहा भएन है। यो डाँडामा मात्र घाम लाग्न थाल्यो, अरू डाँडामा भने चिसै छ अझै। अब हामी कहाँ सर्ने फेरि खाएर भ्याएर यो एउटा
यो नखाने अहिले कोक खाने चाहिएन। अन्त कोक खाने बोतल पनि छन् नि।
चाय पकौडा, साथीहरू गफ, पछाडिको गीत अनि यताको नजारा। बाइकहरू पनि आउँदो रहेछ यहाँ माथि माथि डाँडा डाँडामा।
यता बस्छु।
पोज दिँदै photographer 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 pose
मलाई कुकु हेरेर कुकु भनेको म्याम हेरेर मात्र खाने लाग्छ।
TikTok. मान्छेहरू स्टे गरेर बसिरहेको रहेछन्।
हाम्रा दाइहरू बिहानै गइहाल्नु यहाँ नि नानी जान्छ।
अचार अचार
नानी
अर्को 1400 के, अर्को फेरि 1300 पनि होइन क्या, 1400 अर्को फेरि घटाउन आएको जस्तो गरेर।
अनि
Coke is love.
Coke is love, yes.
तिम्रो फ्रुटी लभ देखाइदेऊ न।
उसको फ्रुटी is love.
मेरो अब पानी
मम्मी यतातिर यस्तो धेरै पिकनिक चलिरहेछ। हामी त खानपिन गरेर भ्याएर अनि हिँड्दैछौँ। यति धेरै भिड छ यहाँ। नाइस।
के हो?
तेस्रो चरण है खानेकुराको। मनिषा, तेस्रो चरण खानाको। के हुँदैछ थाहा छैन मलाई।
अँध्यारो छ।
त्यहाँ डान्स भइरहेको छैन अझै पनि। हामीले नयाँ प्लेस खोजेको यो चाहिँ बस्नको लागि फेरि। गाइज अब हामी यहाँबाट लाग्न थालियो। आजको यात्रा यहाँसम्मको हाम्रो सकियो। अब यहाँबाट हामी हिँड्दै हिँड्दै तलतिर जाने। त्यस्तो भइसक्यो, कपाल उडिसक्यो, कता कता के के उडिसक्यो। Photographer Sanju, photographer Sanju photo खिचिदिने अरे उसको। Bye bye to this place. Finally हामी हिँड्यो, बाटोतिर लाग्यो। अब हिँड्दै हिँड्दै जाने अब, किनभने हामीसँग पैसा छैन अब गाडीमा जानलाई नि, ई रिक्सामा जानलाई नि। सो अब हिँड्दै हिँड्दै जाने। कस्तो ब्लगर बन्नु पऱ्यो म।
Oh please girls blogger come here, this is my pet.
अँ भन। ए बरु अब हामी यहाँबाट घोरदौरा जान थालेको।
यो मूल हो अनि this is natural मूल, तर के गर्नु विकास भएको कारणले गर्दा अमूल भइरहेछ।
सन्जुको कुरा सुनेर हजुरहरू नतर्सिनु होला, ऊ त्यस्तै हो। उसको चाहिँ होइन सानो बच्चामा नै त्यही मूलमा खसेर चाहिँ उसको थोरै एउटा नर्भ चाहिँ यताउति भएको छ, अरू केही होइन।
पागल हो भाइ पागल।
यिनीहरू नन टेकर के अरे, नन ट्रेकरहरू के अरे, के भन्छ अरे भन्ने होइन, लत्राङ लुत्रुङवाला हो साँच्ची नेपाली भाषामा त।
लथुङ लुथुङवाला। अनि लुथुङ लुथुङ गर्दै तल
लुकुन लुकुन गर्दै हिँड्न नमान्ने खालकाहरू अगाडि अगाडि हिँडिरहेछौँ, अनि हामी हिँड्न मान्ने खालकाहरू पछाडि पछाडि हिँडिरहेछौँ, किनभने हाम्रो
यो भनेको गाई गोरुको पछाडि मान्छे लाग्नुपर्छ भनेको
त्यही हो,
जाऊ तिमीहरू गाउँ गाई गोरु।
गाई गोरुहरू अगाडि हिँड,
हो। हामी अगाडि गयो भने कुकुरलाई फेरि चेचो गर्दै अगाडि हिँड्नै पर्छ।
स्या स्या यताबाट होइन उताबाट मात्रै हिँड्।
मेरो भाइलाई म यस्तै गर्थेँ, त्यो अगाडि गयो भने
सन्जु के हो अरे यिनीहरू बाख्राहरू के हो अरे नि,
natural hiker.
Natural hikers. ऊ आयो है, यिनीहरू सबै सन्जुलाई खोज्दै आएको नै। सन्जुको आजको चाहिँ टेम्पोररी हाइकर्स, त्यो पनि होइन, ऊ त्यो पनि तल जाँदाखेरिको मात्र hiker.
I want to be hiker but this girl love me.
त्यो सेम फन जस्तै छ नि।
हो तर फोन होइन।
मण्डल सरलाई गोलो बनायो भन्छ, हामीहरू त देखिँदैनौँ तिन चारजना त भनिदिन्थ्यौँ नि।
आउनुहोस् यता यता थोरै उता जाउँ न। हामीहरू अब हिँडिरहेछौँ।
नेचुरल के
This is call jungle hiking, उँधो hiking, not उँभो hiking.
या
उँभो is auto. त्यो फ्यातेङ फुत्रुङ फ्यातेङ
अधगति हो, अधगति।
सिरियस चाहिँ कहिले हुन्छ?
फुतुङ गुरुङहरू यो अधोगति हो। उँधो गति चाहिँ उद्धै लाग्यो। अब यस्तै हो guys. I would like to stop my vlog here. This jungle is being so rude.
by गर्नु के हो कि यस्तो
घाम लागिरहेछ। Anti light, this is call. आइफोनमा पनि एन्टी लाइट हुँदो रहेछ।
सन्जु चम्केको हेर न, सन्जु चम्केको।
चम्केको, हाम्रो कालो चम्केको हेर के।
Now it is good light.
Good light.
Okay,
Yes, it is good light.
Oh yes, yes,
all of you come in vlog.
yeah.
सन्जुको English best English.
सत्य साईको नाम रोशन गरिरहेको छ सन्जुले इङ्ग्लिस बोलेर। Guys like and subscribe, okay.
My God. त्यो भ्लग चाहिँ आउँछ 2-3 वर्षमा भन।
यो भ्लग चाहिँ सायद हुम्लाको पछि म हाल्छु यो vlog.
ल
Firstly I am giving priority to my place where I was born, okay, and then after I show you this vlog.
Okay okay.
उँधो गतिवाला going so fast that she can't be captured in this camera. Hope so. She will walk slowly. Okay. Now I would like to bye.
हामी फाइनल्ली घोरदौरा भन्ने ठाउँमा आइपुग्यौँ। अब यहाँबाट 6 किलोमिटर छ अरे घोराइ पुग्न। सो अब हामीलाई कति टाइम लाग्छ हेरौँ है। यत्रो अगाडि अगाडि भए सबैजना पछाडि मेरो पछाडि आउँदैछन्। उफ, थकै लाग्यो अति धेरै, पसिनै पसिना भयो म। Here come Manisha चाहिँ थाकिसक्यो, अनि उसले नै आफै कन्फर्म गरेको कि मान्छेले चाहिँ झर्ने बेलामा चाहिँ हिँड्दै जाऊँ ल भन्थ्यो, तर यही मान्छे थाकिसक्यो भन्छ।
झर्नी
अब दिनदिनै कति घन्टा हिँड्नु पर्यो।
अब ओह्रालो आउँछ अड्ड्यौ। अब म फ्रेस भइसकेँ। त्यो उकालो मात्रै हो।
अब मनिषाकोसँग पावर आइसक्यो अरे,
आइसक्यो त।
भिटामिन डीले दियो पावर।
दिँदै लास्टै दियो पानी लास्टै।
Nice view.
ऊ घोरदौरा उयो रहेछ ऊ गाइजहरू त्यहाँ गएको 250 लाग्छ, फेरि भित्र छिरिहाल्यो जाने होइन।
ओ ल हामी घोरदौरा पुग्यो। माथि टेन्ट लागिरहेछ, पिङ पनि छ।
कार्ड छ नि त,
अनि
तर पैसा नै छैन मसित त। 50
सन्जुको हिँड्ने स्टाइल।
घाउ पछि प्लिज गाइस।
Please guys, निस्माले पहिला आएको बाटो सम्झिँदै सम्झिँदै हिँडालिरहेछ हामीलाई।
जुन बाटो अहिले भर्खर भर्खर मात्रै याद आएको।
तँ पनि कसरी सम्झ्या भने, तँ पनि कसरी सम्झिरह भने म यहाँ चिप्ल्याएको थिएँ भनेर सम्झिरहेछ।
त्यो बाटो देखेको थाहा हुन्छ नि मलाई त।
बस्ने ठाउँ पनि रहेछ,
नेचुरल ऊ पनि रहेछ त्यहाँ हेर न।
बस्ने ठाउँ नि रहेछ। नाइस।
यहाँबाट जाने होला।
आऊ यताबाट जाने बाटो छ अरे। उही नाइस
यहाँबाट
नाइस नाइस। रुक, यता बसेर फोटो खिच्ने ठाउँ जस्तो छ। उही फाइनली सिँढी आइयो। मान्छेहरू पनि हिँडिरहेको छन् माथितिर, झन् आर्मीहरू गइरहेको थिए।
Okay please
पानी परिरहेको छ अब। सो हामी अब रुच्दै रुच्दै जाने।
बाइकहरू पनि गइरहेको
बाइक्सहरू, कपल्सहरू पनि गइरहेछन्।
बाइक भनेको म सबै देखेको थिएँ।
बाइक्सहरू, कपल्सहरू गइरहेछन्। के भन्छौ गाइज? आ मम्मी, यिनीहरूलाई गाइजको चक्करमा म आफै धन्य धन्य लडेन। सबै मान्छेहरू हिँडिरहेको छन्, हामी मात्र छैनौँ यहाँ। यो के अरे हाम्रो एबिसी क्याम्प जानुको लागि प्र्याक्टिस भइरहेछ यहाँ। बाँकी भर्खर निम्सा ए निस्मा धन्य धन्य लोड्यो। मम्मी
खोइ त तिमीले भन्छौ त पिङ छ, पिङ पनि छैन त निस्मा। ए निस्मा त सर्ट माइन्डेड रहेछ यार।
पानी परेछ, अब रुच्दै रुच्दै जाने जस्तो छ। नो मम्मी, पानी नपरोस् अहिले। छाता त छ तर पनि
तर पनि
तर मजा आइरहेछ। पानी परेको भए त छाता उडेर जान थाल्छ।
यहाँदेखि चाहिँ पिच रहेछ, थोरै थोरै पिच। यो बाटो चाहिँ सब पुरै ग्याडाङ गुडुङवाला थियो। हाम्रो यहाँमा हाइकरहरूको
मलाई पठाउ ल।
जोस सोस यस्तै हो।
त्यहाँ लडेको हाइकरलाई पठाउ, देखाऊ।
हाइकिङ जुत्ता लगाएर पनि।
पछाडिको निशानी पनि देखाउ न उसको। प्यान्टको पछाडि पनि लागेको छ उसको।
प्लिज गाइस, अनि हामीहरूको को साथीहरू जुन चाहिँ सहित स्कुलबाट आउनुभएको छ नि, नमस्ते। अनि अरू चाहिँ त्यस्तै हो।
पानी परिरहेछ, घाम पनि लागिरहेछ।
Come to Dubai हबिबी।
घोरदौरा आइयो हामी। घोरदौरा,
बयल डाँडा।
बयल डाँडा। ओके, बयल डाँडा भन्ने ठाउँमा आयो है। मम्मी पिङ खेल्ने ठाउँ रहेछ। चौथो चरण के अरे चरण हो खानेकुराको
बोयल डाँडा।
बयल डाँडामा चटपट बन्दैछ। अनि यहाँ चाहिँ आँप खाँदैछौँ हामी अब। मनिषा, कुन डाँडामा छौ तिमी? ए मनिषा, भात खान आऊ। के छ तरकारी भन न। आलु आलु चटपटे खान देऊ न।
नानी बाबु यहाँ भातको डल्लो बनेछ।
भातको डल। के थियो त्यो निस्मा?
हाम्रो ब्लगर्सहरूको आवाज निस्केको छ।
फाइनल्ली हामी माथिबाट तल झऱ्यौँ र चटपट खाँदै हिँडिरहेको छौँ।
चटपटी नै निस्किन्न।
त्यो पनि त्यसरी प्लास्टिक पत्ताबाट, हेर पत्ता हेर चटपट। आउँछ बाटो सजिलो। कस्तो राम्रो घर। हामीले कल भेटाएर पानी खाँदै अब आउनु थाल्यो। अब आउनु थाल्यो नि भन्छ। कस्तो लाग्यो त तिमीलाई आजको यात्रा? के के सम्झिने छौ?
With so much food and trekking shoes.
Trekking shoes. तिमीले सम्झिने दुईवटा कुरा भन। ट्रेकिङ सुज, चप्पल अनि
चप्पल र ट्रेकिङ सुज।
ओके, चप्पल र ट्रेकिङ सुज। हाम्रो चप्पलले जित्यो, यो चप्पलले जित्यो। कसलाई जित्यो त? ट्रेकिङ सुजलाई।
किन ढिलो गरेको क्या? चाहिन्न भाइ।
त्यहाँ छ ट्रेकिङ सुज हुने मान्छे। आजको तिमीलाई यात्रा कस्तो लाग्यो सन्चु?
रमाइलो लाग्यो।
आजको तिम्रो सबैभन्दा मेमोरेबल कुरा दुईवटा भन।
गजबको एउटा निस्मा लड्या, अर्को फेरि निस्मै लड्या, दुइटा यसरी नै बित्छन् स्मरणीय कुराहरू।
अब निस्माले भन।
लडे, अर्को पनि म लडेँ।
मलाई त्यहाँको भ्यू मन पर्यो, माथिको मर्निङ डाँडाको त्यहाँको शीतल मन पर्यो।
भ्यू मन पर्यो? अनि अनि त्यहाँको शीतल मन पर्यो?
त्यहाँ त शीतलै थिएन त है। के हो त, म त चिसो हावा आएको।
माथि चिसो हावा आइरहेको थियो नि त। ओके, मेरो लागि पनि एउटा निस्मा लड्यो। अनि हामी चारजना कहिले गएको थिएन, त्यो एउटा मेमोरी भयो, दुईवटा मेमोरी। राम्रो बाटो रहेछ।
Thank you.
यहाँबाट सिधा गएपछि अब हामी ट्राफिक चोक पुग्छौँ रे। कस्तो राम्रो भएको पानी परेर, यतातिर त दह्रो परेछ नि। ओके, कस्तो राम्रो, कस्तो राम्रो।
हामी जाने बेला पनि हेर्दै गएको अङ्कल भनेर भन्ने हुन्छ कि त्यसलाई भेटेपछि।
फर्क्यौँ हामी फाइनल्ली। हामी आइपुग्यो घोराई बजार। अब यहाँबाट गाडी आउँछ रे एकैछिनमा।